दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। देशभर सामाजिक सञ्जाल ओली सरकारले बन्द गरेपछि यति बेला ओली सरकार विरुद्ध नेपाली युवाहरू क्रुद्ध बनेका छन्। यसबारे विशेष रिपोर्ट छ। कहाँ कहाँ के के हंगामा भयो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सामाजिक सञ्जाल प्लेटफर्महरू फेसबुक लगायत 26वटा एप बन्द गर्ने नेपाल ओली सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अहिलेसम्म 5वटा रिट निवेदन दायर भइसकेको खबर बाहिरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सूचना प्राविधि विभागका महानिर्देशक पौड्यालले पनि राजीनामा दिएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लोकतान्त्रिक मूल्यको विरुद्ध भएको माओवादी केन्द्रकी नेत्री तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताएकी छन्। दर्शक महानुभावहरू, सरकार किन यति धेरै असन्तुष्ट छ त जनताहरूसँग, यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमालेको महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूलाई प्रश्न, सञ्चार मन्त्रीलाई प्रश्न गर्दै सञ्चारकर्मीहरूले फेसबुक बन्द भइहाले फोटो केमा अपलोड गर्ने, जवाफ तुच्छ के छ त, यसबारे विशेष रिपोर्ट छ। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धको निर्णयपछि अन्तर्राष्ट्रिय मिडियाहरूले के के भने यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले बन्देज लगाएको खबर आएको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जालको बन्दको निर्णय फिर्ता नलिए कडा प्रतिवादमा उत्रिने चेतावनी पनि दिएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता नलिए राष्ट्रिय स्वतन्त्र पार्टीले कडा आन्दोलन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारलाई चेतावनी दिएको छ। केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्राविधि विभाग प्रमुख सुमना श्रेष्ठले विज्ञप्ति जारी गर्दै सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल आजको आवश्यकता हो, उनले बताएका छन्। आजको आवश्यकतालाई यसरी किन बन्द गरियो? आजको डिजिटल युगमा समेत केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार, अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार हो। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रमाथि लोकतान्त्रिक समाजको मेरुदण्ड भएको भन्दै यसलाई नियन्त्रण गर्ने, बन्द गर्ने वा सङ्कुचित गरेको भन्दै उनले आपत्ति जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानको धारा 17 ले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई र धारा 19 ले सूचना तथा सञ्चारको हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा प्रतिवाद गर्नेछ, उनले चेतावनी दिएको हो। सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत कदम भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभावहरू, यता भने सूचना प्राविधि विभागका महानिर्देशक पौडेलले राजीनामा दिएका छन्। सूचना प्राविधि विभागका महानिर्देशक रमेश शर्मा पौडेलले राजीनामा दिएका हुन्। करिब एक हप्ता अगाडि नै महानिर्देशक पौडेलले पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा भने स्वीकृत भइसकेको छैन। पौडेल 2054 साल मङ्सिरमा अधिकृतको रूपमा सरकारी सेवामा प्रवेश गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच सरकारी सेवा हुँदा उनले लोकसेवा आयोग भन्सार विभाग हुँदै सूचनामा आएका थिए। दर्शक महानुभावहरू, यता सामाजिक सञ्जाल बन्दको विरोध देशभरि भइराखेको अवस्थामा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि दर्शक महानुभावहरू सामाजिक सञ्जालको बन्द गरेको भन्दै चर्को विरोध र आपत्ति जनाउँदै तत्काल पुनर्विचार गर्न आग्रह गरेका छन्। दाहालले फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै नियमनको नाम नियन्त्रण गर्ने प्रयास गलत भएको बताएका छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले राष्ट्रिय सभामा अल्झिएको अवस्थामा प्रतिबन्ध लगाउने निर्णय अभिव्यक्ति स्वतन्त्रता र नागरिकको सूचनाको अधिकारमाथि कुठाराघात हुने बताएका छन्। नियन्त्रण होइन, नियमन गर्ने गर्नै पर्दछ। उनले लेखेका छन्, प्रतिबन्ध लगाउनु लोकतान्त्रिक मूल्य मान्यता विरुद्धको कदम हो। मेयर दाहालले सरकारले छिटो कानुनी निष्कर्षमा पुगेर सामाजिक सञ्जाल सम्बन्धी उपयुक्त कानुन बनाउनु पर्नेमा जोड दिँदै लोकतान्त्रिक अभ्यास सम्मान गर्न आग्रह समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक सञ्जाल प्लेटफर्महरू फेसबुक लगायत 26वटा एप बन्द गर्ने ओली सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अहिलेसम्म 5वटा रिट निवेदन दायर भएका छन्। यो नेपाली जनताहरूको हक अधिकार विरुद्ध भएको भन्दै दर्शक महानुभावहरू रिट निवेदन दायर भएका हुन्। ओली सरकारलाई झड्का लाग्न सक्ने देखिएको छ। सरकार किन जनताहरू विरुद्ध यति क्रुद्ध भएको, सरकार किन यति धेरै असन्तुष्ट छ? सामाजिक सञ्जालमा दर्शक महानुभावहरू नेपाली जनताहरूले भ्रष्टाचारको मुखुन्डो खोलिदिए, सरकारको सेटिङ खोलिदिए लगायत भनेर सामाजिक सञ्जाल बन्द गराइएको समेत आरोप लाग्ने गरेको छ। सूचीकृत नभएका सामाजिक सञ्जाललाई सरकारले बन्द गर्ने निर्देशन दिएसँगै जनसरकारका तमाम काम छोडेर सरकार सामाजिक सञ्जाल बन्द गर्न किन यति धेरै लालयित बनिएको होला बुझ्न सकिएको छैन। फेसबुक, एक्स, इन्स्टाग्राम जस्ता लाखौं मानिसहरूले चलाउने गरेका सामाजिक सञ्जाल बन्द गर्नु उचित होइन। जनताको पहुँचमा रहेको फेसबुक बन्द गर्नु भनेको जनताको आवाज पनि बन्द गर्नु हो। जनताले बोल्ने ठाउँ बनेको फेसबुकलाई बन्द गरियो भने जनआवाज बन्द हुँदैन र भन्ने प्रश्न छ। जनप्रजातन्त्रमा जनताको आवाज बन्द गर्न पाइँदैन। सरकारले यो कुरामा ध्यान दिनु पर्यो। सरकारले किन सामाजिक सञ्जालहरू नियमन गर्न खोजिरहेको छ? यसका पछाडि सरकारी बाध्यता छ कि अरू केही नियत छ? थाहा भएन। अन्य देशमा सामाजिक सञ्जाल सरकारको नियमनमा छन् त भन्ने प्रश्न पनि आएको छ। कति सरकारले जनआवाज दबाउने षड्यन्त्र त गर्दै छैन भन्ने कुरा पनि छ। सामाजिक सञ्जालका विकृति निर्णय नियन्त्रण गर्नुपर्दछ। त्यसो भन्दैमा सामाजिक सञ्जाल नै बन्द गर्ने काम चाहिँ ठिक होइन। सोसल मिडियाकै कारण कतिपय समाचार बाहिर आएका छन् कि अब समाचारको पहुँचबाट पनि जनतालाई ढाँट्न टाढै राख्ने भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, अहिले विदेशमा रहेका आफ्ना छोराछोरीसँग कुरा गर्ने उपयुक्त माध्यम पनि फेसबुक, वाट्सएप आदि भएका छन्। अब यी सबै बन्द हुने भए सरकारले हरेक कदम सोचविचार गरेर चाल्नु पर्दछ। हचुवाका भरमा निर्णय गर्दा कहिलेकाहीँ ठूलो क्षति पनि बेहोर्न सक्नु पर्दछ। चेतना भय। दर्शक महानुभावहरू, लाज पच्छ कि नै यिनीहरूलाई भन्ने प्रश्न पनि उठेको छ। यता भने दर्शक महानुभावहरू, नेकपा एमाले महाधिवेशन स्थलमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई फेसबुक बन्द भइहाले फोटो केमा अपलोड गर्ने भन्ने प्रश्न सञ्चारकर्मीहरूले सोधेपछि दर्शक महानुभावहरू उनी तर्किएका छन्। सरकारले हिजोदेखि नेपालमा सूचीकृत नभएका फेसबुक लगायत सामाजिक सञ्जाललाई बन्द गरेको छ। सामाजिक सञ्जाल बन्द भएपछि दैनिक कामकाजमा समेत असर पुगेको छ। यसैबीच शुक्रबारदेखि सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन स्थलमा रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई दर्शक महानुभावहरू पत्रकारले सामाजिक सञ्जाल बन्द बारे कुरा राखेका छन्। फेसबुक बन्द भइहाल्यो, मन्त्रीज्यू फोटो केमा हाल्ने? अरू अरू माध्यम पनि छन्, भाइबर पनि छ, नेपाली प्लेटफर्म छ भन्ने प्रश्नमा दर्शक महानुभावहरू जवाफ नदिई सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लुरुक्क परेर गएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको विधान महाधिवेशन सुरु भएको छ। विद्यादेवी भण्डारीको विषयलाई अनावश्यक रूपमा उचालिएको प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता विद्यादेवी भण्डारीको सदस्यताबारे केपी शर्मा ओलीले केही विषय उठेका छन्। विधान महाधिवेशनसँग सम्बन्धित छैनन् भन्दै बताएका छन् र विद्यादेवी भण्डारीले भने दर्शक महानुभावहरू उता आफूमाथि निकै ठूलो अन्याय भएको भन्दै आफ्ना नेता कार्यकर्ताहरूलाई बताएका छन्। एमाले विधान महाधिवेशन सुरु गरेको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन सुरु भएको हो। महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय उठाइएको तर्फ संकेत गर्दै पार्टीमा विधान महाधिवेशनसँग असम्बन्धित विषयलाई अनावश्यक रूपमा संवेदनशील बनाइएको टिप्पणी गरेका छन्। उनले महाधिवेशन पर्सिसम्म सक्ने गरी तालिका अगाडि बढाउन पनि निर्देशन दिएका हुन्। ललितपुरको गोदावरीमा 3 दिनसम्म चल्ने महाधिवेशनमा पार्टीको कार्यदिशा, नयाँ विधानको प्रस्ताव र संगठन निर्माणका लागि कार्यक्रम तय मुख्य एजेन्डा रहेको नेकपा एमाले जनाएको छ। तर महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता विवादको विषय प्रवेशमा भनी रोक लगाइएको छ। हिजो बसेको सचिवालय बैठकले महाधिवेशनको कार्यतालिका स्वीकृत गरेको थियो। कार्यतालिका अनुसार 40 मिनेटको उद्घाटन सत्रपछि दस्तावेज प्रस्तुतिकरण हुने जानकारी प्राप्त भएको छ। महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, पार्टी उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्ने बताइएको छ। यस्तै स्थायी कमिटी सदस्य कर्ण थापाको असहमति दस्तावेज पनि प्रस्तुत गरिने निर्णय सचिवालय बैठकले गरेको उपमहासचिव प्रदीप ग्यावालीले जनाएका छन्। यसैबीच नेता थापाले हिजै पार्टी कार्यालयमा फरक मतको दस्तावेज दर्ता गराउनु भएको बताइएको छ। उपमहासचिव ग्यावालीले पूर्व राष्ट्रपति भण्डारीको सदस्यताको विषय महाधिवेशनमा नल्याउन पार्टी नेताहरूलाई आग्रह गरेका छन्। पूर्व राष्ट्रपतिको व्यक्तित्व र योगदानको विषय महाधिवेशनको विषय नबनोस् भन्ने आग्रह उनको भनाइरहेको छ। यद्यपि सारमा दर्शक महानुभावहरू केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्नु नै भएको बताइएको छ। एमाले विधान महाधिवेशन सुरु भएसँगै विद्यादेवी भण्डारीको विषयलाई अनावश्यक रूपमा उचालिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पार्टीले आफूमाथि यता कुठाराघात गरेको भने विद्यादेवी भण्डारीले भावुक सन्देश दिइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।